नाम सुन्दा पनि मनमा डर उत्पन्न गराउने ग्रह शनि, जो कर्मफलदाता हो, अर्थात् हामीले पूर्वजन्म र यो जन्ममा गरेका कर्मको लेखाजोखा राखी सोही अनुसार फल प्रदान गर्ने ग्रह हो। शनिलाई यसै पनि रोग, कष्ट, बाधा, शत्रु, मृत्यु आदि अनेकको कारक मानिन्छ। यदि शनि ग्रह अर्को पाप ग्रह राहुको साथमा कन्जङ्सनमा भएमा कस्तो फल देला त? अनुमान लाउन सक्नुहुन्छ? हजुर, तपाईले सोच्नु भएको जस्तै शनि र राहुको युतिले प्राय नकारात्मक फल दिने गर्दछ। आज हामी यही विषयमा चर्चा गर्नेछौँ र यसलाई हामी दुईवटा फरक फरक पक्षहरूबाट एनालाइसिस गर्नेछौँ। पहिलो एनालाइसिस अनुसार हामी यसको नकारात्मक पक्षलाई हेर्नेछौँ। शनिलाई कर्मफलको ग्रह मानिन्छ र राहुलाई दूषित कार्य, पाप कार्य, छलकपट, भ्रम, कुकार्य, षड्यन्त्र, चोरी आदि अनेकको कारक मानिन्छ। राहु सधैँ वक्री रहन्छ। मानिन्छ कि वक्री ग्रहले हाम्रो पास्ट लाइफ अर्थात् पूर्वजन्मको पेन्डिङ कर्मलाई जनाउँदछ। यसको मतलब हामीले पूर्वजन्ममा गरेका कर्म जुन भोग्न बाँकी छ वा ऋण चुक्ता गर्नुपर्नेछ, जसलाई हामी कार्मिक डेप्ट भन्दछौँ, त्यसलाई पनि जनाउँदछ। राहु र शनि यदि एकै घरमा भएमा अर्थात् कन्जङ्सनमा भएमा यसले के जनाउँछ भने हामीले पूर्वजन्ममा यस्तो पाप कार्यहरू गरेका थियौँ जसलाई हामीले यो जन्ममा भोग्नुपर्नेछ, अर्थात् हाम्रो पास्ट लाइफको कर्मको दोष यो जन्ममा पनि रहनेछ र यसलाई हामीले भोग्नुपर्नेछ। ज्योतिष शास्त्रमा यसलाई श्रापित योग, नन्दी योग जस्ता नामहरूले पनि चिनिने गरिन्छ। श्रापित योग मतलब हामीले पूर्वजन्ममा यस्तो कार्यहरू गरेका थियौँ जसको कारण हामीलाई कसैले श्राप दिएको थियो र त्यो श्रापको प्रभाव हाम्रो यो जीवनमा पनि रहनेछ। शनि र राहु कुन घरमा बसेको छ यसबाट हामीहरूले हाम्रो जीवनको कुन पक्षहरूमा यसको प्रभाव विशेष रहनेछ भनेर थाहा पाउन सक्छौँ। जस्तै उदाहरणको लागि यदि कसैको कुण्डलीमा शनि सप्तम भावमा भएमा विवाह वा वैवाहिक जीवनसँग सम्बन्धित क्षेत्रहरूमा यसको कुप्रभाव पर्न सक्छ। यसले के पनि जनाउँछ भने हामीले पूर्वजन्ममा कसैको वैवाहिक जीवनमा खलल पुग्ने कार्य गरेका थियौँ वा जीवनसाथीलाई अन्याय वा कुनै तवर तरिकाबाट हानि वा आघात गरेका थियौँ जसको कारणले गर्दा हामीलाई कर्मको दोष लागेको मानिन्छ र यो जन्ममा यसको दोष हाम्रो वैवाहिक जीवनमा पर्न सक्छ। त्यसैगरी यदि कसैको शनि राहु दशम भावमा भएमा कर्म करियरको क्षेत्रमा अनेकौं बाधा अडचनहरू आउन सक्छ। करियरलाई लिएर अन्यलता रहन सक्छ। आफ्नो कामप्रति सन्तुष्टि नरहन सक्छ। कर्म र करियरको क्षेत्रमा सधैँ समस्याहरू र कठिनाइहरू रहिरहन सक्छ। हामीले पूर्वजन्ममा यस्तो कुकर्म गरेका थियौँ जसको दोष हामीलाई यो जन्ममा पनि पर्नेछ। यसलाई के पनि भन्ने गरेको पाइन्छ भने हामीले हाम्रो पास्ट लाइफमा पावर एन्ड अथोरिटीको दुरुपयोग गरी कसैको हानि, क्षति वा कुनै दुष्कर्महरू वा दुष्कार्यहरू गरेका थियौँ जसको कारण यो जन्ममा हामीले त्यसको दोष पनि भोग्नुपर्नेछ। यदि यो युति पञ्चम भावमा भएमा सन्तान सम्बन्धी कुराहरूमा, प्रेम तथा शिक्षार्जनको क्षेत्रमा नकारात्मक प्रभावहरू पर्न सक्छ। विशेष गरी सन्तानसँग सम्बन्धित क्षेत्रमा यसको कुप्रभाव पर्न सक्छ। पूर्वजन्ममा कसैको सन्तानलाई हानि, क्षति, अन्याय गरेको वा आफ्नै सन्तानलाई दुःख पीडा दिएको वा गर्भमा भ्रूण रहँदा पतन गराएको आदि कुनै कुकर्म हामीबाट भएको हुन सक्छ। त्यसैगरी तपाईहरूको यो युति कुन घरमा छ सो अनुसार कुन क्षेत्रमा तपाईले पास्ट लाइफमा गर्नुभएको कर्मको दोष रहेको छ सो आकलन गर्न सक्नुहुनेछ। सोही अनुसार उपायहरू पनि गर्न सक्नुहुन्छ। प्राय शनि र राहु सँगै हुँदाखेरि जीवनमा धेरै कठिनाइहरू आउने गर्दछ। गरिएका कार्यहरूमा अनेकौं बाधाहरू आउने गर्दछ। शरीरमा रोग रहन सक्छ र शत्रुहरूबाट भय रहन्छ। आकस्मिक रूपमा दुर्घटनाको खतरा पनि रहन सक्छ। यदि यही युति कुण्डलीको द्वितीय भावमा भएमा पैतृक सम्पत्तिको नाश हुन सक्छ र परिवार कुटुम्बलाई हानि कष्ट पुग्न सक्छ। शनि र राहु सँगै भएमा यस्ता व्यक्तिहरूलाई नकारात्मक शक्तिले चाँडै सताउन सक्छ। प्राय काला जादु, तन्त्र मन्त्र आदिबाट पीडित रहन सक्छ। यस्ता व्यक्तिहरूले काल भैरवको वा भगवान शिवको पूजा आराधना गर्दा लाभ मिल्दछ। यस्ता व्यक्तिहरूलाई कुनै अप्रिय घटना घट्नुभन्दा अगाडि नै पूर्वाभास पनि हुन सक्छ।
राहुले प्राय सर्टकट तरिकाबाट चाँडै सफल बन्न चाहन्छ, तर शनिले सर्टकट तरिकाबाट फल दिँदैन। त्यसैले शनि र राहु सँगै भएमा यस्ता व्यक्तिहरूले जीवनमा अनेक कार्यहरू गर्दै छोड्दै गर्न सक्छन्। लामो समयसम्म एउटै कार्यमा अडिएर धैर्यवान भएर गर्न सक्दैनन्। तर यदि यस्तो अवस्थामा तपाईँले धैर्यवान भएर आफ्नो कार्यमा लागिरहनु भएमा सफलता अवश्य प्राप्त गर्नुहुनेछ। राहु भनेको भ्रम उत्पन्न गराउने, मायामोह र क्षणिक सफलताको कारक मानिन्छ। त्यसैले राहुको कुरा नसुनी शनिको कुरालाई सुनेर अगाडि बढेमा सफलता मिल्न सक्छ। दोस्रो एनालिसिसमा हामी यसको सकारात्मक पक्षलाई हेर्नेछौँ। शनि र राहुलाई विज्ञान, खोज अनुसन्धान, IT, technology, innovation आदिको कारक पनि मानिन्छ। प्राय यस्तो हुँदाखेरि व्यक्तिमा अनेकौँ खुबीहरू र प्रतिभाहरू पनि रहन सक्छ। खोज अनुसन्धान तथा टेक्निकल क्षेत्रहरूमा आबद्ध भएकाहरूलाई यसले अत्यन्तै राम्रो फल प्रदान गर्न सक्छ। इन्टरनेट, अनलाइन बिजनेस, मिडिया आदिको क्षेत्रबाट सफलता प्राप्त हुन सक्छ। अब हामी यसको सबैभन्दा रोचक र पृथक र फरक पक्षलाई हेर्नेछौँ। लाल किताब ज्योतिष अनुसार राहु र शनिको युतिलाई नागमणि योग मानिन्छ। नाग पनि सानोतिनो सामान्य सर्प होइन, इच्छाधारी नाग मानिन्छ। शनिलाई नाग मानिन्छ भने राहुलाई इच्छाधारी नागको शिरमा रहेको मणि मानिन्छ। शनि राहुको युतिलाई लाल किताब ज्योतिष अनुसार अत्यन्तै शुभ मानिन्छ, तर यहाँ कुन घरमा छ त्यसमा निर्भर गर्दछ। मानिन्छ कि नागमणि योग कुण्डलीमा भएमा व्यक्ति अत्यन्तै धनवान हुनेछ र धनको स्रोत भने इलिगल पनि हुन सक्छ। 36 देखि 39 वर्षको उमेरबाट प्रगतिशील समयको सुरुवात हुन सक्छ। राहु र शनि ठुला ठुला बिजनेसम्यानहरूको वा अर्बपतिहरूकोमा पनि पाइन्छ, जसको आयको स्रोत इलिगल पनि हुन सक्छ वा सरकारलाई ट्याक्स वा अन्य लिगल रूपमा तिर्नुपर्ने शुल्कहरू नतिरिकन लुकाएर राखेको धनहरू पनि हुन सक्छ। लाल किताब ज्योतिष अनुसार यदि यो युति प्रथम भावमा भएमा ठुलो कुटुम्ब अर्थात् ठुलो परिवार भएकोवाला हुन सक्छ। यदि यो युति दोस्रो घरमा भएमा राजकोषबाट धन प्राप्त हुनेछ। तृतीय भावमा भएमा परिवारको सम्पूर्ण दुःख कष्टलाई हरण गर्ने खालको हुनेछ, अर्थात् परिवारको जीवनस्तर नै परिवर्तन गर्न सक्ने खालको हुनेछ। चतुर्थ भावमा भएमा विवाह गरेको 27 वर्षसम्म पनि सन्तानको सुख अल्प हुनेछ, अर्थात् सन्तानको सुखमा कमी रहनेछ। पञ्चम भावमा भएमा राजाहरूको पनि राजा हुनेछ, अर्थात् अत्यन्तै धनवान हुनेछ। नाम, प्रतिष्ठा, पावर एन्ड अथोरिटी सबै प्राप्त हुनेछ। छैटौँ भावमा भएमा यसको शुभ परिणाम हुनेछ। शत्रुहरूमाथि जित र धनको मामिलामा पनि राम्रै हुनेछ। सप्तम भावमा भएमा गृहस्थ र वैवाहिक जीवन दुःखमय, धन सम्पत्तिको हानि र पत्नीको सुख पूर्ण प्राप्त हुँदैन। अष्टम भावमा भएमा राजाहरूको पनि राजा हुनेछ, अर्थात् अत्यन्तै धनवान हुनेछ। नाम, प्रतिष्ठा, पावर एन्ड अथोरिटी सबै प्राप्त हुनेछ। पञ्चम र अष्टम भावको फल उस्तै बताइएको छ। नवम भावमा भएमा धन सम्पत्ति भरिपूर्ण हुनेछ र ठुलो कुटुम्ब अर्थात् ठुलो परिवार हुनेछ। दशम र एकादश भावमा यसको युति भएमा यसको प्रभाव उत्तम रहनेछ। नागमणि योगको अनेक शुभ प्रभावहरू रहनेछ। बाह्रौँ घरमा भएमा आफ्नो गोप्य भेद अर्थात् गोप्य कुराहरू कसैलाई पनि नभन्ने र राज बनाएर लुकाएर राख्ने खालको हुनेछ। लाल किताब ज्योतिष अनुसार यो युति यदि द्वितीय, पञ्चम, छैटौँ, अष्टम, नवम, दशम र एकादश भावमा भएमा राम्रो मानिएको छ। विशेष गरी पञ्चम र अष्टमको युतिलाई विशेष मानिएको छ। लाल किताब ज्योतिष अनुसार राहुलाई नागको मणि मानिन्छ। यो मणिले इच्छाधारी नागको विषलाई सोस्ने काम गर्दछ। यसको के अर्थ पनि निकाल्न सकिन्छ भने शनिको शक्तिलाई राहुले सोस्ने काम गर्दछ वा शनिको अशुभतालाई राहुले सोस्ने काम गर्दछ। यो शुभ फलहरू केवल लाल किताब ज्योतिष अनुसार हो। लाल किताबको मत वैदिक शास्त्रीय ज्योतिषसँग मेल खाँदैन। मैले यहाँ दुई फरक फरक पक्षहरूलाई राख्ने प्रयास मात्रै गरेको हो। यदि तपाईहरूको पनि शनि र राहुको युति भएमा ज्योतिषीय गुरुहरूसँग राम्रोसँग कुण्डली परीक्षण गराएर उपायहरू गर्न सक्नुहुन्छ। शनि र राहुको कुप्रभाव जीवनमा प्रष्ट देखिने गर्दछ। म अर्को भिडियोमा यस्तै इन्फर्मेटिभ विषयहरूलाई लिएर आउनेछु। हाम्रो भिडियो हेरिदिनु भएकोमा धन्यवाद।